म अजय श्रेष्ठले भेटेको छैन, तपाईँको चाहिँ त्यहाँ हिसाब किताब गिन्ती हुन्छ भने क्या, के काम पर्यो त्यस्तो भेट्नु भयो बालेनलाई बेकार। यो भएको इज्जत फाल्न गएको हो क्या त्यो नेवी सङ्घको साथीहरू त को को त्यो पार्टीको कार्यकर्ता कहाँ कहाँ त कहाँ हिसाब हुन्छ उहाँहरूको, हुँदैन नि।
त्यति बेला काठमाडौँमा है
उहाँहरू रिसाएर केही तातो सार्न लगाउने, अजय श्रेष्ठ रिसाएर त केही हुनेवाला छैन, उहाँहरू कहाँ हिसाब किताब मिल्छ, रिसाएर केही हुन्छ, उहाँहरू भुक्नै बस्ने हो, तपाईँहरू नजानु पर्थ्यो।
है दसैँ छ
गृहमन्त्री मात्रै बालेनले भयो भने मलाई अरू केही मन्त्री चाहिएको छैन। फाट सोरेर झ्याप्प टुँडिखेलमा ल्याएर लाइन राखेर त्यसपछि म जान्छु त्यहाँ हिसाब किताब गर्नु। भाइ कहाँबाट आयो चाहिँ 12 तलाको बिल्डिङ, हिजो के थियो तिम्रो खुट्टामा, आज के छ, हिसाब किताब गरौँ।
तपाईँहरूले आउने भन्नुभएकै थिएन, कसरी सूचना गर्नु
त्यो समस्या भयो। त्यसो मैले यो कुरा भन्दैछु किन भन्दाखेरि हामीलाई सिआइबीबाट जुन पहिला पनि आउनु भएको थियो नि, उहाँ नै आउनु भएको छ, तल हुनुहुन्छ।
तपाईँहरूले हामी आउँछौँ भन्नुभएकै थिएन कि?
त्यसपछि त म एउटा भन्छु, तपाईँहरूको नगर प्रहरीको सही हिसाब एकछिन है, आधिकारिक कर्मचारी त हो नि त, तपाईँहरू कसरी गर्नुहुन्छ के गर्नुहुन्छ भन्दा मैले के भने तपाईँहरूले हामीलाई ठाउँ उपलब्ध गराउनुहोस्, समय उपलब्ध गराउनुहोस् भनेर बसेको काका। र मैले एउटा कुरा के भने पर्सनली रूपमा तपाईँसँग पनि मेरो पनि त सङ्गतै नभए त होइन नि, तपाईँहरूको सिस्टमलाई नै फलो गरिदिएको हो क्या हामीले।
ए
किनभने तपाईँहरू अहिले भन्नुहुन्छ चेन रुल प्रयोग गर्छु पिरामिड स्टाइलको भने जस्तो तरिकाले हामी तलै बसेको बेसमेन्टमा बसेर तपाईँको नगर प्रहरीलाई, जस्तो उहाँ पनि हुनुहुन्थ्यो नगर प्रहरी पनि हुनुहुन्थ्यो, नगर प्रहरीलाई भनिसकेपछि हामी यहाँ कुरा के हो भने हामी आउनलाई के भयो भन्ने कुरा छुट्टै रह्यो। र तपाईँलाई मैले भन्नु खोजेको वैशाख 6 गतेको ज्ञापन पत्रको विषयमा यहाँ दर्ता गरिएको छ कार्यकारी सरको अफिसमा, त्यस पश्चातका गतिविधिहरू अगाडि बढेका छन् र त्यस बिचमा चाहिँ सोसियल मिडियामा धेरै कलेजहरूमा गएको भिडियोहरू पनि त्यहाँ आएको छ होइन। र अस्ति तपाईँ र म जनता जान्न चाहन्छन्मा अझै हिसाङको पनि उपाध्यक्षज्यू पनि हुनुहुन्थ्यो, त्यहाँबाट चाहिँ केही कुरा सोलुसन निक्लिन्छ भनेर हामी बसेका पनि हौँ। र काकाले त्यतिखेर भन्नुभएको एउटा कुरो के हो भने जहाँ महानगरपालिकाबाट नाम निक्लिन्छ त्यो पनि अफ the record छ, त्यो महानगरपालिकाले जुन लिस्टबाट नाम पठाएको छ, जुन जाँच दिएका छन्, जाँच दिइसकेपछि नाम निस्किएको छ, तिनीहरूको त्यो कलेजमा 1 रुपियाँ लिएको प्रमाण लिएर आउनुभयो भने मेरै अफिस आयो भने तपाईँले आमन्त्रण गर्नुभएको छ, म 1.5 घन्टा कुर्न पनि पर्दैन, एकछिनै फेरि त्यो अन the record छ, कतिलाई थाहा भयो होला कतिलाई थाहा भएन होला। तपाईँले के भन्छ कोही पीडित छन् भने लिएर आउनुहोस् भनेर सम्बोधन तपाईँले गर्नुभएको छ। आज पीडित आएको छ, यही विषयमा पीडितहरू आएको छ।
यही विषयलाई अब हामी फर्मली नै अब स्टार्ट गर्छौँ।
अब फर्मली सुरु।
अजय सर स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते नमस्ते, एकदम ठिक छु।
आराम हुनुहुन्छ? निकै हाँसी खुसी हुनुहुन्छ, दसैँ लाग्यो हो क्या?
योभन्दा बेसी नै हाँसी खुसी हुन्थे है, एकदम। अहिले चाहिँ अलिकति हाँसी खुसी कम छ यो अस्तिको बाढी पीडितले गर्दाखेरि, पहिरोले गर्दाखेरि होइन। त्यो दिनसम्म, त्योभन्दा अगाडिको इन्टरभ्यू तपाईँले लिँदाखेरि मेरो अनुहारमा ग्लो नै अर्कै थियो होइन, त्यसपछि फेरि ग्लो हरायो मेरो क्या। अनि देशलाई दुःख पर्दाखेरि त अब त्यो दुःख मलाई पनि त पर्छ नि, त्यसले गर्दाखेरि अलिकति फ्रेस हो कि भने जस्तो मात्रै हो।
के छ बाढी पीडितहरूलाई राहतहरू वितरण दायाँ बायाँ के छ?
अब म चाहिँ ठ्याक्कै भ्याएन होइन, किनभने अब मैले सामाजिक सञ्जालमा त म्याक्सिमम् हेरिरहेको छु होइन। अब हाम्रै ग्रुपको साथीहरूले चाहिँ म्याक्सिमम् खट्नु भएको छ, जस्तो सोम शर्मा, अनि त्यसपछि हाम्रो उमेश बोहरा भाइले त असाध्यै नै क्या एकदमै डे वानदेखि नै खटिराखेको छ होइन। म एकदम भिडियोहरू पनि हेरिराखेको छु। अब उहाँहरूलाई पनि कता कता जे होस् सुत्नु भएको छैन उहाँहरू चाहिँ, एकदमै एकदमै सम्मान गर्छु म त्यो ग्रुपलाई।
हजुर, अब यो बाढी यो जसरी चाहिँ नि अहिले खोला नालामा बस्तीहरू सुकुम्बासीहरूमा आयो, आज चाहिँ बालेन सत्य साबित भए, सही साबित भए भनेर चाहिँ नि जनताहरूले भनिरहेछन्, के हो यो वास्तविकता ठ्याक्कै हो?
हजुर, यो कस्तो रहेछ भने छ नि, म एउटा चाहिँ आकलन गर्दै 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 हरेक दिनदेखि म चाहिँ एउटा अन्दाजको भरमा बोल्ने एउटा चाहिँ होइन, तर बोल्दाखेरि आज 60, 60, 70% सबै कुराहरू मिल्दै पनि छ होइन। डे वानदेखि तपाईँहरूले मेरो इन्टरभ्यू लिनु भयो, जुन बेलादेखि म चाहिँ सामाजिक सञ्जालमा चाहिँ एकदमै भाइरल रूपमा चाहिँ तपाईँको एउटै भिडियोले आउँदाखेरि त्यसको भोलिपल्ट पर्सिपल्टदेखि तपाईँहरू मसँग चाहिँ ननस्टपै हुनुहुन्छ, गोल्डेन खबरदेखि लगायत वेब खबरहरू सबैजना। अब त्यो बेलादेखि पनि मैले भनेको कुराहरू धेरै कुराहरू तपाईँको मिडियामै छ, त्यो सुरक्षित होइन, मिल्दै आएको छ होइन। अब साँच्चीकै तपाईँको हेर्नुहोस् त, यो मङ्गल ग्रहबाट एउटै व्यक्ति आएको, साइन्टिस्टबाट भनौँ कि भगवान्ले पठाइदिएको भनौँ कि के भनौँ भनौँ क्या होइन। किनभने अब कहिले पनि उहाँ हामीबाट डोमिनेट पनि हुनु भएन, उहाँ हामीबाट चाहिँ कमसेकम होइन अब त कुरा नगरौँ होला, अब त केही अरू अरू कुरा गरौँ होला भन्ने लाग्छ। फेरि यो झ्याप्पै उहाँको कुरा गर्नुपर्ने अवस्था आयो क्या। यो प्राकृतिकले पनि उहाँलाई नै साथ दिएको जस्तो क्या। प्राकृतिक विपत्ति भनेको यस्तो चिज हो, 72 सालमा चाहिँ त्यो भूकम्पको सामना गरेको नेपालले फेरि त्यो खालको चाहिँ फेरि झझल्क्याउने यो अस्तिको चाहिँ त्यो बाढी पीडितले गराएको छ हेर्नुहोस् है। कारण के थियो भन्दा आजभन्दा 20 दिन 25 दिन मात्रै ठुल्ठुलो जुलुस हामीले देखाएको थियौँ है, कोरिडोरमा चाहिँ जग्गा हुने मान्छेहरू, कोरिडोरमा घर हुनेहरू मान्छे, उहाँहरूले के खालको माग ल्याउनु भएको छ भने होइन हामीलाई विस्थापितै गराउनु खोज्या हो, हामीलाई चाहिँ नेपालबाट लखेटिनै खोज्या हो, गर्नु खोज्या के हो भने उहाँले त लखेट्नु खोज्नु भएको त होइन, होइन। उहाँले त जसरी तपाईँको चाहिँ न्यायालयबाट 20-20 मिटर 40-40 मिटर हटाउनु भनेको थियो त्यो पनि होइन, होइन। किनभनेदेखि खोलाले खोलाको बाटो पाउनुपर्छ, भोलि यसले विपत्तिमा ठुलो दुर्घटना ल्याउन सक्छ। यो चिज चाहिँ किनभने एउटा वैज्ञानिक जस्तो मान्छे पनि त बालेन हो नि, होइन, सबै इन्जिनियरिङ गरेको मान्छेहरू त्यहाँनिर पुष्टि गरिदिएको छ त्यो कुरा। किनभने खोलाले कहिले पनि तपाईँको आकार कत्रो हुन्छ कसैले त्यसले ग्यारेन्टी नै दिनु सक्दैन क्या। यो खोला यत्रो पनि हुनसक्छ, भयङ्कर पनि हुनसक्छ, बिचमा पनि हुनसक्छ, यसको मापदण्डै हुँदैन। तर यति चाहिँ राखिदिउँ न त है, यति भयो भने केही राहत यो खोलाले पाउँछ, उसले आफ्नो बाटो त पाउँछ भनेर त उसको मनमा त लागिरहेको थियो त्यो कुरा। भनेपछि ती खोलामा बस्ने मान्छेहरूले के भन्यो भने खोलाको बिचैमा घर बनाउनु पाउनु पर्यो हामीले, खोलालाई अलिकति बाटो राखेर त्यही घर बनाउनु पाउनु, यही हो नि त नारा। के साबित भयो त आज? साँच्चीकै बालेनको कर कापले मात्रै त्यो खोला अलिकति खाली भेट्यो होला क्या। यदि साँच्चीकै यो ठाउँमा मेयर अर्कै हुने हो भने, यो ठाउँमा मेयर पहिलाकै मेयर हुने हो भने आज यहाँ 3 जना 5 जना 15 जना 200 जना मान्छे मर्यो होइन, यहाँ लाखौँ मान्छे मर्थ्यो के, लाखौँ मान्छे मर्थ्यो। किनभने उनीहरूलाई त भोट ब्याङ्क चाहिएको छ होइन। त्यसले गर्दाखेरि त खोलाकै बिचमै भने पनि यत्रो कुलो राखेर बनाइदिन्थ्यो के। अब भन्नुहोस् तपाईँले, अस्तिको जस्तो खालको बाढी आउँदाखेरि के एकजना बस्थ्यो होला त त्यहाँ? कसको लागि रहेछ त? जनतालाई बचाउँ भनेर उहाँले अभियान सुरु गर्नुभएको हो होइन। त्यसले गर्दाखेरि तपाईँलाई जति मोजदाता आउनुपर्ने हो त्यहाँको होइन, जति पैसा नेपाल सरकारले तपाईँको क्षतिपूर्ति आउनुपर्ने हो उहाँलाई कसेर लिनुहोस्, कसेर नेपाल सरकारले पनि दिनुपर्छ, तर 20 मिटर चाहिँ के त कायम गराउनुपर्छ है। यति भइदियो भने चाहिँ खोलाले आफ्नो बाटो पाउँछ, तपाईँ साइडमा बस्ने सबैजना मान्छेहरू पनि सुरक्षित हुन्छ, यो होइन कुरा। तर यहाँ त मुर्दाबादको नारा लगाइयो नि, माइतीघर मण्डलामा ठुलो जुलुस भयो नि, के रहेछ त होइन? अपोजिट त आखिर प्राकृतिकले गरेर देखायो होइन, कसैले रिमोट थिचिदिएको त होइन होला। त्यही भएर प्राकृतिकसँग कसैको पनि केही पनि लाग्दैन भन्ने कुरा आज बालेन पनि राइट छ होइन। प्राकृतिक आउँदा भोलि यसो हुन्छ है भनेर उहाँहरू पनि सतर्कता अप्नाउनुपर्छ होइन। किनभने तपाईँको आजभन्दा 30 वर्ष अगाडि पनि नजाउँ, 20 वर्ष अगाडि सोह्र फुटेको तपाईँको एरिया हेर्नुहुन्छ भने त्यो यतापट्टिको फाँट सबै खेत थियो क्या, तपाईँको एकदम पातलो बस्ती। जब सोह्र फुटेको फाँट खेत थियो भनेपछि खोलामा त मान्छे गएर बसेको थिएन त्यो बेलामा त, खोला त खोलाको रूपमा थियो। त्यो बेलामा कहिले पनि बाढी परेको चाहिँ बाढी पहिरोको चाहिँ घटना हामीले सुनेनौँ क्या, किनभने हामी पनि काठमाडौँमा छौँ नि त 28-30 वर्षदेखि त यस्तो घटना त कहिले पनि थिएन। तर अहिले तपाईँको सानो सानो चोकमा पनि ठाउँ नै खाली छैन, कङ्क्रिटको बिल्डिङदेखि लिएर अलिकति ठाउँ पायो भने त्यहाँ मान्छे ओभरल्याप गरेर बसिहाल्ने, गर्दाखेरि त पानी जाने ठाउँ खोइ त छ त कहीँ। त्यसपछि त तपाईँको अलिकति चाहिँ खाली ठाउँहरू पानी भरिन्छ, त्यो निष्कासन गर्ने ठाउँ नै नभइसकेपछि काठमाडौँ सिधै डुबान परेको यो सबैले देखेको कुरो यही नै होला। हेर्नुहोस्,
भनेपछि यहाँ नेतृत्व गलत भए,
नेतृत्व एकदम म्याक्सिमम् गलत भएको हो।
माफियाहरूले खाए कि खोला, दलालहरूले खाए कि नेताहरूले खाए, कसले खायो त त्यसो भने यो खोला चाहिँ?
अब
ठ्याक्क यहाँ हामी तपाईँ हामी जस्तो निमुखा गरिब मर्नुभन्दा यी नेताहरूलाई यी माफियाहरूलाई बगाएर लगिदिए भए हुन्थ्यो भनेर भन्छन् नेपाली जनताहरू।
होइन, अब माफियाहरू तपाईँको चाहिँ यो सबै माफियाहरू भूमाफियादेखि लिएर सबै मिलेर नै खाएका हो, यो सबै कुरा छ होइन। अब यो कुराको सुपरभिजन भनेको चाहिँ मेयर बालेन शाहले नै गरेको छ। उहाँलाई एक एक दुलोमा एक एक माफिया थाहा छ। हेर्नुहोस्, कुन माफियाले कति खाएको छ, कुन माफिया कुन छ, कुन ठाउँमा कुन धमिरा छ, सबै कुराको उहाँले हिसाब किताब गरेर राख्नु भएको छ है। उहाँले केही काम गर्नै पाएको छैन बिचरा। प्राकृतिकले पनि एउटा चाहिँ ठेक्न नसकेर त्यो अस्ति 3 दिन जाबो पानी परेको छ कि, 3 दिन पानी पर्दाखेरि हालत यो छ। 7 दिन पऱ्यो भने त के रहेछ त यहाँ त? काठमाडौँ त नामै निशानै नहुने जस्तो देखिएको छ नि, देख्नुभयो नि तपाईँले। यो भएभरको खोला कहाँ जम्मा हुन्छ भने तपाईँको दक्षिणकालीको त्यो चौबारनिरको खोला हेर्नुहोस् त, त्यहाँ जाने हो त्यो। त्यसको त्यो रूप हेर्दाखेरि हामीलाई तपाईँको यदि हामीले त्यो चिजलाई अब चाहिँ हामीले केयर गरेनौँ, अब त्यो चिजलाई फेरि त्यसरी गऱ्यो भने छ नि अर्कोचोटि के हुनसक्छ, केही पनि नरहनु सक्छ, पानी त परिहाल्छ।
होइन, ओलिभाको पानी जहाज ग्यास फाल्दै उहाँको पार्टी कार्यालयतिर कुद्दै थियो भन्ने पनि सुनियो, तपाईँले हेर्नुभयो?
होइन, अब उहाँहरू त त्यो कार्टुन नै भन्छु म होइन, उहाँहरूबाट चाहिँ यो देश बनेको भए त अहिले हामीले सोच्नै पर्दैन थियो। अब ठिकै छ, उहाँहरूलाई गाली गरेर पनि काम छैन हेर्नुहोस् होइन। अब उपियाँलाई तपाईँले यहाँबाट सरापेर के हुन्छ, धमिरालाई सरापेर के हुन्छ, केही हुँदैन, उसलाई के मतलब। त्यो धमिरालाई त औषधि छरिदिने हो नि त, उपियाँलाई पनि औषधि हालिदिने हो नि त, सकियो नि त होइन। अब किनभनेदेखि अब उहाँहरूले बुझ्नै हुन्न, बुझेर पनि बुझ पचाएको छ उहाँहरूले होइन। उहाँहरूलाई गाली गर्ने साली गर्ने केही पनि होइन, गलत त उहाँहरूलाई भोट हालेर जिताउने जनतालाई म भन्छु, जब जनता स्वतन्त्र हुँदैन, जब जनता यो देशमा सचिँदैन, तबसम्म उहाँहरूलाई केही फरक पर्दैन। हेर्नुहोस् होइन, त्यसले गर्दाखेरि
होइन, अमेरिकाबाट आएर बालेन सही साबित भयो त, अहिले प्रकृतिले साथ दियो भनेर भन्दाखेरि तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो भनेर यता थम यतै उल्टो थम दिएर हिँड्नुभयो प्रधानमन्त्री एयरपोर्टमा, हेर्नुभयो तपाईँले?
उहाँसँग त म भन्छु तपाईँलाई, उहाँसँग त्यस्तो केही एन्सर छ? आज भएको लाम लुम इज्जत कहाँ फालेर आयो थाहा छ? अमेरिकामा गएर। त्यो अमेरिकामा चाहिँ बालेन प्रधानमन्त्री भएर गएको भए आज हाम्रो शिर कहाँ पुग्थ्यो? ड्यासिङ ड्यासिङ प्रश्न त्यही मान्छेलाई सोधिदिन्थ्यो बालेनले। डिप्लोमेटिक कुराहरू हुन्थ्यो, देश कसरी बन्छ, कस्तो कस्तो हुन्छ। आज अमेरिकाभन्दा एक नम्बरको चाहिँ राष्ट्रपति भएर हाम्रो बालेन आउँथ्यो कि? यति त ढुक्क छ नि त यार, खुत्रुक खुत्रुकै पारिदिन्थ्यो उसले। त्यो इङ्ग्लिस बोल्नु ठुलो कुरा होइन क्या, त इङ्ग्लिस पनि तथ्यमा बोल्नु पर्यो, वैज्ञानिक कुराहरू बोल्नु पर्यो, सेन्सिटिभ कुराहरू बोल्नु पर्यो, देश बनाउने ढाँचाहरू इन्जिनियरिङ तरिकाले त्यो सोधे भए त्यो सोध्ने मान्छेलाई चाहिँ जवाब आउँथ्यो त। बाफ्रे कहाँको प्रधानमन्त्री हो यो, यस्तो डेन्जर प्रधानमन्त्री, बाफ्रे नेपालको यस्तो खतरा। हेर आज उखाने बाले गएर त्यहाँ चाहिँ के भयो त, जान्न पनि नजाने त्यो इङ्ग्लिस बोलिदिएर डाँफे इज कहाँ रे, हात्ती इज कहाँ रे, थुक्क। मेरो देशको प्रधानमन्त्री यार लाजा मर्दो नबोल्दै भए हुन्थ्यो, भएको इज्जत पनि पोलेर खाइदिनु भयो उहाँले यार। कसम से लाज हुन्छ क्या मलाई। आज म भनौँ हिजो केपी बा केपी बा भन्ने मान्छे हुँदा अब केपी बाको धेरै कुरा त गर्नुहुन्थ्यो होइन, तैपनि उहाँले गरेपछि हामीले पनि गर्नुपर्छ हेर्नु होइन। किनभने हिजो I'm with KP बा भनेर उहाँको नाता नातिनी कतिजना उफ्रिनु थाहा हुन्छ तपाईँलाई? 12 क्लास 11 क्लास I'm with KP बा, त्यो के हेरेर छ भने केपी बाको चाहिँ उखान सुनेर चाहिँ मक्ख परेर छ ती नाता नातिनी होइन। अनि जब इङ्ग्लिस हेरेछ केपी त्यो नाता नातिनीले होइन, नाता नातिनी ठहरै बिहोस भएछ, थुक्कै इङ्ग्लिस त मेरो बाको त खत्तम, किन यसरी बेइज्जत गरेर आउनु भनेर ट्रोल बनाएर नाता नातिनीले हाले हाले बेइज्जत गर्नुभयो, तपाईँले बेइज्जत गर्नुभयो, यसरी नबोल्दा हुन्थ्यो, यसरी नगर्दा हुन्थ्यो। अब हामी नेपाली भनेर कसरी जाउँ? नेपाली त गोबर रहेछ भनेर त तपाईँले गर्दा त हामी पनि गोबर भयौँ क्या। पढेको मान्छेलाई सुद्धा अमेरिकनले चाहिँ गोबर भनेर भन्छ।
होइन, किन हाम्रो प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले मेयरको तपाईँहरूको नामै सुन्न मान्नुहुन्न?
होइन होइन
बालेनले त प्रकृतिले सही साबित गर्दै भन्दा उल्टो थम्चेक गरेर जानुभयो त उहाँ त उठेर।
होइन बिचरा अब कस्तो लाग्यो भने होइन झन्डै अनपढ भनेर साबित भयो क्या।
कस्तो लाग्यो त त्यो दृश्य देख्नुभयो नि
हाम्रो बालाई, हाम्रो आमालाई, तपाईँको बालाई, तपाईँको आमालाई मात्रै ठिक छ केपी ओली प्रधानमन्त्री, उहाँ ठिक छ, किनभने उहाँको त्यो कार्यकालमा 4000 रुपियाँ वृद्ध भत्ता पठाउनु भएको रहेछ, कर हाम्रै गएको हो त्यो उहाँले खाने पनि, तर होस् भनेर हामीले भनेको छ, हामीले चाहिँ रोडमा ल्याउनु पनि मिल्दैन त्यो कुरालाई होइन। तर एउटै गीत गाएर खाइराखेको एमाले आज त्यसैको क्रेडिट खाइराखेको हो, अरू केही पनि होइन होइन। र डेभलपमेन्टिक मान्छेले एउटा चाहिँ अब पढेको मान्छेले चाहिँ उहाँलाई मान्दैन क्या, उहाँले चाहिँ अब उहाँलाई नमान्ने भएपछि उहाँले त अब यसो त गर्ने भयो नि, यसो त गर्दैन, यसो नै गर्नु, यसो गर्नुपर्ने, यसो गर्नुपर्ने, उहाँले यसो नै गर्नुहुन्छ क्या।
है? ओहो, यसो गर्नुपर्ने भने सारा 3 करोड नेपाली जनताले यसो यसो गर्दाखेरि बाले यसो गरेर फरक पर्दैन
भनेको अर्थात् के भने उहाँको बुद्धि पनि होइन, उहाँलाई त अब अन्डरस्टिमेट गरिसकेका छन् हेर्नु सबैजनाले, तपाईँको अन्डरस्टिमेट गरेर आज बाको बारेमा धेरै भिडियोहरू आइसकेका छ, ट्रोल बनाएर आइसकेका छ, लाजै हुन्छ है कसम यार। मोबाइलमा यसो हेरेपछि आफ्नो देशको प्रधानमन्त्रीले के बोल्यो भन्ने एउटा चिज त हुन्छ नि अमेरिकामा गएर यसो के बोल्यो नबोलिदिए भए हुन्थ्यो, गयो इज्जत गयो भनेर हामी ठेकेर बसेका छौँ। धन्न उहाँ आइदिनु भयो, अर्को 15 दिन फेरि अमेरिकामा बसिदिनु भयो त ध्वस्तै हुन्थ्यो नेपाल त, बेइज्जत पुरै सिद्ध्याएर हुन्थ्यो क्या।
है? ओहो,
तर यस्तो छ अब देशको अवस्था होइन।
होइन, उहाँले त आएर अझ चाहिँ जनतासँग माफी माग्नुपर्ने ठाउँमा उही चाहिँ नि जो ऊ त्यो उसैको ठुलो स्वर भने जस्तै गरेर उहाँले त कहाँ मैले बाढी पठायो हो र भन्नुहुन्छ, उल्टो यहाँ जनता मरेको छ। काठमाडौँ जस्तो ठाउँमा, राजधानी जस्तो ठाउँमा 1 घन्टादेखि गुहार माग्दा यहाँ एउटा हेलिकप्टर जानु चाहिँ सक्दैन। एउटा सिंहदरबारदेखि बालुवाटार यिनीहरूलाई जानलाई हेलिकप्टर चढ्नुपर्ने यिनीहरूलाई। जनता आज चाहिँ त्यहाँ गुहार गुहार भन्दा किन गएर हेलिकप्टर?
हो मैले त्यही भन्दैछु होइन, दुईटा हेलिकप्टर चाहिँ राज्यलाई एम्बुलेन्सको रूपमा देऊ सरकार भनेर आज 21, 22, 23 दिनदेखि त्यहाँ आमरण अनसन बस्नु भएको छ। कहाँ छ भन्दाखेरि शान्ति बाटिकानिर है। हिजो डाक्टर भोला रिजालको मैले भिडियो पनि हेरिराखेको थिएँ क्या, उहाँले आफ्नो घर खेत सकाइसक्नुभयो त्यो अभियानमा, त्यो सुत्केरी महिलालाई बचाउँदाखेरि एक्सिडेन्टली त्यो अप्ठ्यारो पर्दाखेरि त्यो बेचिसक्नुभयो उहाँले, तर राज्यले दुईवटा हेलिकप्टर देऊ न भने आज साँच्चीकै उहाँको माग यहाँनिर आएर ठिक छ क्या। साँच्चीकै त्यो एयर हेली होइन, हेली एम्बुलेन्स मात्रै दुईवटा यो राज्यमा भएको भए आज त्यो अस्ति त्यो टिनको छानामाथि तिनजना चाहिँ अल्पत्र परेर बसेको जुन बाढी पीडितले गर्दाखेरि तुरुन्त त्यो हेली गएर त्यहाँनिर चाहिँ उद्धार गर्थ्यो क्या।
सेनाको हेलिकप्टरलाई डकुमेन्ट्री पेस गर्नु पर्थ्यो, के के गर्नु पर्थ्यो, आउँदा त्यसै टाइम लाग्थ्यो होइन। तर राज्यको लागि भनेर मान्छे अनसन बसेको छ क्या, त्यो राज्यको होइन उसको घरको लागि भनेर बसेको हो र, खोइ त राज्य। अनि उहाँहरू त लाज पचाएर नाङ्गो भइसक्यो त, फेरि पनि उहाँहरूको किन कुरा गर्नु हामीले? अब हामी कुरा नगरौँ न।
होइन, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पत्रकारले प्रश्न सोद्धाखेरि तपाईँ उता जानुहोस्, तपाईँ उता जानुहोस् भनेर माइक यता ठेले देख्नुभयो।
देशको प्रधानमन्त्रीले त्यो बोल्ने हो? आज तपाईँले ब्लिङ्क विन्डोलाई हेर्नुहोस् न त्यहाँ, ब्लिङ्क विन्डो हेर्नुहोस्, तपाईँको चाहिँ अझ मैले चाहिँ कुन चाहिँ एउटा चाहिँ प्रधानमन्त्री अर्को देख्नु भएको थियो, झोला कक्र कक्र बोकेर टक्र टक्र हिँड्नुहुन्छ, सर्वसाधारण उसको आफ्नो चाहिँ बुलेट ट्रेनबाट सट्ट ओर्लिनु भयो है। यस्तो कथा त धेरै छ हेर्नुहोस्, क्यानाडाको प्रधानमन्त्री भयो, सर्वसाधारणसँग टक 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 सेल्फी लिएर कस्तो राम्रो चाहिँ उहाँ पत्रकारसँग त उहाँले चाहिँ यस्तो यस्तो गरेर देखाउने होइन। म त लाग्छ त्यो भेडा चढाउनेको अध्यक्ष पनि उहाँहरूलाई ठिक छैन क्या, भेडा चढाउने मान्छेको पनि त अध्यक्ष होला नि त, हुँदैन रुकुम रोल्पामा क्या, त्यसको अध्यक्ष बस्नु पनि लायकको मान्छेहरू हुँदैन क्या त्यहाँ। अब प्रधानमन्त्रीको त्यो खालको चाहिँ एटिच्युड उहाँले देखाउनु भएको छ भने प्रधानमन्त्रीको एटिच्युड त्यो हो त यार, हो। अनि हामी बालेन भन्ने क्यारेक्टरको नाम नलिउँ न, अलिकति धेरै भयो धेरै भयो धेरै भयो, बालेनभन्दा अर्को अप्सन उहाँलाई देख्छ फेरि झल्ल बालेनै याद आउँछ क्या, फेरि उहाँ केपी ओली प्रधानमन्त्री देख्छ फेरि बालेनै याद आउँछ क्या, याद उहाँले दिलाउनु भएको छ क्या। यो ठाउँमा हामीले इमेजिन गर्छौँ क्या बालेनलाई राखेर थुक्क अस्ति तपाईँको पत्रकार सट्ट जाँदाखेरि होइन त्यहाँ त्यो प्रधानमन्त्रीको ठाउँमा चाहिँ बालेन भइदिएको भएदेखि कति सान बढ्थ्यो यार, आज ड्यासिङ दिन्थ्यो, सबै विश्वलाई हल्लाएर आउँथ्यो मान्छेले यार भन्ने लाग्छ नि त हामीलाई होइन, मिस गराइदिनुहुन्छ उहाँले।
भनेपछि बालेनको नाम सुन्न नमानेर यिनीहरूले बालेनलाई प्रधानमन्त्री बनाउँदैछन् कि झन् हाइट बढाएकै हो कि क्या बालेनको?
अब उहाँहरूले जति अभोइड गर्यो त्यति बालेनको हाइट बढ्छ हेर्नुहोस्। अब यो प्राकृतिक संसारले पनि तपाईँको चाहिँ बालेनलाई साथ दिइसकेको छ हेर्नुहोस्, साथ हो कि होइन ल भन्नुहोस्, ओ नै नभन्नु न यार।
बालेन जति माथि। ओहो,
तपाईँहरूको मिडियाले अस्ति त्यत्रो कभर गरेको हो कि होइन, त्यत्रो बिचली परेको हो कि होइन, त्यो के बालेनले छोडिदिएको पानी हो र त्यो? प्राकृतिकबाट त्यत्रो विपत्ति भएर त्यत्रो आइसकेपछि साँच्चीकै राज्यले थेग्नु सक्छ कि सक्दैन?
होइन, उहाँले त रोसीबाट 4-5 वटा गाडी पठाएर त्यत्रो उयोहरू ल्याउनु भयो।
कहाँ 5वटा 10वटा गाडी पठाएको छ उहाँले, खोइ त मिडिया ट्रायल भयो, मिडिया ट्रायल भयो त तपाईँहरूलाई थाहा छैन, 5वटा भन्दै हुनुहुन्छ तपाईँहरू, म त हेरिराखेको छु नि त भित्रबाट, 11वटा गाडी पठाएको छ त्यहाँ, ड्राइभरहरू सबैले भनेको छ हामीलाई यसो यसो।
ओहो,
हेर्नुहोस् है सर, मैले भन्नु खोजेको नि बालेनको चाहिँ यस्तो खालको संयन्त्र छ जुन हिसाबले तपाईँको बालेन सहरमा मात्रै छैन हेर्नुहोस्, बालेन गाउँमा पुगिसकेको छ, गाउँ गाउँमा बालेन पुगिसकेको छ। किनभने यहाँ चाहिँ तपाईँको स्वास्थ्य जस्तो चाहिँ संवेदनशीलमा बालेनले छिर्नु, तपाईँको चाहिँ सिपमूलक प्रोग्राममा बालेन छिर्नु, शिक्षामा बालेन छिर्नु, अनि त्यसपछि अस्ति विपत्ति पर्यो देशलाई त्यहाँ बालेन छिर्नु।
शिक्षामा बालेन
को आउँछ, कसरी आउँछ, किन आउँछ यिनीहरू? अब 84मा त्यो खालको सेटअप हुन्छ। 177 बालेन 177 जिल्लामा हामीलाई जरुरी छ, दायाँमा म चाहिँदैन। अब मलाई चाहिँ एउटै मात्रै चाहिएको छ, केही पनि होइन, गृहमन्त्री मात्रै भएर पुग्थ्यो क्या मलाई त, के ल प्रधानमन्त्री नै नभन्नुहोस् ल, ल खास बरु प्रधानमन्त्रीले एउटा गृहमन्त्री मात्रै बालेनले भयो भने मलाई अरू केही मन्त्री चाहिएको छैन। फाट सोरेर झ्याप्प टुँडिखेलमा ल्याएर लाइन राखेर त्यसपछि म जान्छु त्यहाँ हिसाब किताब गर्नु। भाइ कहाँबाट आयो चाहिँ 12 तलाको बिल्डिङ, हिजो के थियो तिम्रो खुट्टामा, आज के छ, हिसाब किताब गरौँ। अनि यो राज्यमा बनाएको यत्रो यो उथल पुथल यो सबै कुराहरू छ नि, के गरेको छ यो? ल आऊ सबैजना आऊ, अब तिमीहरूले के के काम गर्ने भने धेरै घोटाला गरेको होइन, अति नै लुटेकोलाई चाहिँ रोल्पा रुकुम पठाउने, जस जसले तपाईँको चाहिँ अलिकति उमेरले अलिकति डाँडा काटिसकेको छ 60-70 यिनलाई भेडा चढाउन राख्नु पर्यो। भेडा चढाउन राख्दाखेरि 10जना मान्छे छ भने 10जनालाई 5जना हाम्रो गोठालो राख्ने बरु यो दायाँ बायाँ होला दिनुपर्छ बाटा भनेर। त्यसपछि तपाईँको 35 देखि 40 वर्षको लागि चाहिँ जनश्रमदान, हर्क साम्पाङले के भनेको छ त्यहाँ धरानमा, खालि श्रमदान गरौँ श्रमदान गरौँ, गलत छ क्या। हामीले दिएको पैसा चाहिँ लुटेर खाएर विदेशी ब्याङ्कमा राखेर हामीलाई अल्पत्र बनाएर यिनीहरूले चाहिँ हामीलाई 52 डिग्रीको घाममा सेकाएर राख्नु सकेको छ। अनि हामी चाहिँ जनश्रमदान गरिदिनु पर्ने होला, किन गर्नु? त्यो अरबौँ पैसा ल्याउने बाटा हान्ने, अनि 30, 35, 40 वर्षको लागि चाहिँ हामी छ नि सुरुङ खन्नु लाउने, त्यसपछि ए विकासको काममा लाउने, भएन भने त्यो गाउँमा पाउँछ घङ्गरुको लौरो अलिक पातलो पातलो हुन्छ, यस्तो यस्तो खालको के दुख्दा हान्दाखेरि पिसाब फुस्किने खालको हुन्छ त्यो लौरो चाहिँ। कसरी खाएको थियो अस्ति, लुटेको थिइस् नि तैँले गर्दा कति मान्छे चाहिँ बाक्सामा प्याक भएर आएको थिइस्, अझ गर्दैनस्, त्यही रिस उठेर आएको छ, जमाएर राखेको छ होइन। जम्मा बालेन एउटालाई गृहमन्त्री बनाउनु पर्यो, त्यति भए सक्यो।
कुरो त्यति होइन। आज पार्टीका कार्यकर्ताहरू, पार्टीका सङ्गठन गरेको भिडियो पनि देखाएको थियौँ त हामीले।
अब अजय श्रेष्ठ 12 महिनादेखि कराउँदा त बालेनको छेउमा पुच्छर फेद काहीँ भेटेको छैन। म कत्रो मान्छे होला भन्नु त आज भन्नु न यार, तपाईँकोमा मिलियन मिलियन मेरो भिडियो के म हाँसेर अभिनय गरेर गएको भिडियो हो त्यो? देशको लागि बोलेको। आज व्यापार पनि सिद्धिन लागिसक्यो। म यहाँ बोल्दा बोल्दा पसलमा बस्नु पाउने होइन, मलाई खोज्दै आउनुहुन्छ बिचरा, म अब डिल गर्नु पाइँदैन, व्यापारै छैन। देशको लागि भनेर म हिँडिराखेको छु म अहिले। तैपनि मैले बालेनको अहिले काहीँ केही अझैसम्म पनि क्या भनेपछि जनवरी कति हो 20तिर करार छ क्या त्यो, आज कति गते भयो हिसाब गर्नुहोस्। आजको इन्टरभ्यूको दिनसम्म पनि मैले एक कल स्वरसम्म सुनेको छैन भनेपछि छायासम्म देखेको छैन।
अनि बालेनको छायासम्म देख्नु पार्नु भएको छैन
यो अजय सेठ सेकेन्ड बालेन भनेर तपाईँहरूले मलाई इङ्गित गरेको छ। प्रत्येक दर्शकले सेकेन्ड बालेन विचारधारी भएको मान्छे हो यो अजय सेठ चाहिँ आउनुपर्छ भनेर यत्रो भन्ने मान्छेले त बालेनको छाया भेटेको छैन। को को त्यो पार्टीको कार्यकर्ता कहाँ कहाँ त कहाँ हिसाब हुन्छ उहाँहरूको, हुँदैन नि। उहाँहरू रिसाएर केही तातो सार्न लगाउने, अजय सेठ रिसाएर त केही हुनेवाला छैन। उहाँहरू कहाँ हिसाब किताब मिल्छ, रिसाएर केही हुँदैन, उहाँहरू भुक्नै बस्ने हो। तपाईँहरू नजानु पर्थ्यो।
है। दसैँ छ, दसैँ छ, दसैँ छ, दसैँमा यति बेला काठमाडौँमा है,
यो भएको इज्जत फाल्न गएको हो क्या त्यो नेवी सङ्घको साथीहरू। त म अजय सेठले भेटेको छैन, तपाईँको चाहिँ त्यहाँ हिसाब किताब गिन्ती हुन्छ भने क्या, के काम पऱ्यो त्यस्तो भेट्नु भयो बालेनलाई बेकारमा।
है आज दसैँ छ, सहर बजार अहिले भिडमभाड छ।
अचम्मै छ यार।
हुन त देश शोकमा डुबेको छ, तर सहरलाई अझ बालेनले चाहिँ नि रङ्गी बिरङ्गी बनाउने, चिरिच्याट्ट बनाउने काम गरिरहेछ। पुलहरूमा रङ्गिन होइन, वालहरूमा सफाइ गर्दैछ। जति विपत्ति आए पनि अन्तिममा छौँ। अन्तिममा चाहिँ यो बालेनको कामदेखि लिएर सारा नेपालीहरूलाई के भन्नुहुन्छ?
भिडियो आज बेलुकै रिलिज गरिदिनु होला होइन, किनभनेदेखि अब यो अलिकति हट पनि चाहिन्छ। मैले आजको लागि बोल्दैछु। कस्तो छ भने आज 7-8 महिनादेखि थलो परेर बसेको एउटा व्यापारीमा एक नम्बरमा म पनि छु। हिजोको डेटमा बालेन आउनुपर्छ, देशलाई विकासतर्फ लाने मान्छे आउँदाखेरि मलाई घाटा परेर केही हुँदैन भन्ने म मान्छे हुँ। जसरी पार्किङ सफा सुग्घर भएको थियो त्यसपछिको चाहिँ के बनाउने भनेर यहाँ चाहिँ अड्काइदिइसकेपछि यो बजार अन्यलमा छ अहिले। हुनु त पार्किङ सुन्धारामा छ होइन, भए पनि फाटाफुट्टा चाहिँ के हिसाबले चाहिँ बजारलाई प्रमोट गर्ने भनेको थियो नि त होइन। किनभने बालेन शाहको 2.1 मिलियन फलोवर्सबाट तपाईँको जम्मा न्यु रोडमा आउनुहोस्, मोबाइल किन्नुहोस् र अफरमा लिनुहोस् भनेर उहाँले एउटा मात्रै भिडियो हालिदिने हो भने यहाँ टेक्ने मान्छे पनि हुँदैन क्या। तर हालेर मात्रै भएन, उहाँलाई पनि त अड्काइदियो कहाँ कहाँ के के हो। यो उहाँहरूको वार्ता पनि छिटोभन्दा छिटो मिलोस्, न्यु रोडलाई न्यु रोड जस्तो मोबाइल हब ब्रान्ड एकदम छिटोभन्दा छिटो बनिदियोस्। र अर्को कुरा भनेको चाहिँ यहाँ अहिले चाहिँ तपाईँको हेर्नुहोस् 7-8 महिना भयो, अलिकति मान्छेलाई धेरै गाह्रो छ। अब अलिकति 2-3 दिनको व्यापार चाहिँ अलिकति होला कि जस्तो मलाई लागिरहेछ। यो 5 दिन जति उहाँले चाहिँ कस्तो भने यहाँको व्यवस्थापन दुईजना ट्राफिक साहबहरूले गरिहाल्नुहुन्छ र त्यो एम्बुलेन्स जस्तो गाडी चाहिँ आएर भट्टाभट गाडी लोड नगरिदिनु होला मोटरसाइकल, किनभनेदेखि अलिकति व्यापारीलाई पनि राहत हुन्छ। अनि पछि बाइकवाला पनि बिचरा चाहिँ दसैँको बिचमा त्यो 1 किलो खसीको मासु आउँथ्यो होला या कुखुराको मासुहरू आउँथ्यो होला, त्यो पैसा त्यहाँ बसेर लाइन लाएर त्यो गाडी झिक्न जाँदा 1000 रुपियाँ त्यहाँ चाहिँ चिट काटिवरी बाइक कता स्क्र्याच हुन्छ, लथालिङ्ग अल्पत्र हुन्छ। यो नगरिदिनु होला होइन, यो अलिक 5 दिन जतिलाई हजुरले डिस्काउन्ट गरिदिनु होला भनेर म तपाईँको गोल्डन टिभी मार्फत भन्न चाहन्छु, प्लस डाँफे मिडिया मार्फत पनि म भन्न चाहन्छु होइन। र अरू कुरा भनेको हामी कानुन विपरीत छैनौँ, यहाँको लागि हरदम हर पल सधैँभरि साथ नै रहनेछौँ। यति खालको चाहिँ फेसिलिटी यहाँले दिनुभयो भने हामीले जितेछौँ भन्ने होइन, यहाँले हामीलाई राहत दिनुभएछ, यति चाहिँ हेरिदिनु भयो भने अझ हाम्रो मन जित्नुहुन्छ यहाँले भन्न म चाहन्छु। अनि अर्को कुरा भने चाहिँ यो आउँदै गरेको आज ठ्याक्कै घटस्थापनाको दिन मेरो इन्टरभ्यू तपाईँले लिनुभएको छ र सम्पूर्ण नेपालमा हुने, नेपाल बाहिर हुने होइन, र सम्पूर्ण नेपालीहरूले जसले चाहिँ हाम्रो विजयादशमी तथा तपाईँको चाहिँ दीपावलीलाई मान्नुहुन्छ, काका काकी बाउ दाजु भाइ सबैजनालाई सम्पूर्णलाई म यो दसैँ चाहिँ एकदम हर्ष उल्लासका साथ मनाउनु होला भनेर तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
हस्, यहाँलाई पनि शुभकामना, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद, नमस्ते।